जब आदतको रूप लिन्छ तब त्यसको लत छुटाउन मुस्किल हुन्छ। हमे हमे नै पर्छ भन्दा अत्युक्ति नहोला। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले त मानिसलाई अस्वाभाविक लतको जालोमा फसाइसकेको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष महोदय, न्यायमूर्तिको रूपमा विराजमान निर्णायक मण्डल, ज्ञानको ज्योति छरी हाम्रो सुन्दर भविष्यको लागि हर दिन खट्नुहुने गुरुवर्ग, समय पालक, अतिथि महानुभाव, प्रमुख अतिथि तथा सम्पूर्ण सहभागी मित्रहरूमा म सुस्मिता खत्रीको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। आजको यस वक्तृत्वकला प्रतियोगितामा भाग लिने सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा म मेरो विद्यालय तथा यस कार्यक्रमको आयोजक विद्यालय भरोल बाल मन्दिर इङ्ग्लिस इन्स्टिच्युटलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ सामाजिक सञ्जालले विद्यार्थीमा पारेको प्रभाव। जब यो शीर्षक भन्ने थाहा भए वास्तवमै यो शीर्षकमा आफ्ना भनाइहरू राख्न उत्साहित भए, किनभने यो सामाजिक सञ्जालले अहिलेको समयमा विद्यार्थीहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। यो एउटा ज्वलन्त रूपमा खडा भएको विकराल समस्या ठान्दछु। हुन त यसको केही सकारात्मक प्रभावहरू होला, तर पनि अगणतीय नकारात्मक प्रभावहरू नै छन् भन्ने म ठान्दछु। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल अनलाइन सूचना वा सञ्चार प्रणालीको समूह हो। कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेका वा सिर्जना गरेका विचार, डिजिटल फोटो वा भिडियो आदान प्रदान गर्न प्रयोग गर्ने साधनलाई नै सामाजिक सञ्जाल भनिन्छ। यो वेबसाइट र इन्टरनेट प्रविधि मार्फत प्रत्यक्ष कुराकानी गर्ने वा सूचना आदान प्रदान गर्ने प्रविधि हो। यसको इतिहास त्यति लामो पनि छैन। करिब 3 दशक अगाडि विश्वमा 6degree.comबाट प्रयोगमा आएको यो र नेपालमा भित्रिएको भने करिब 2 दशक मात्र भयो। नेपालको सन्दर्भमा हेर्ने हो भने फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम आदि चर्चित सामाजिक सञ्जाल हुन्। नेपालमा यसको प्रयोग दिन प्रतिदिन बढ्दै गएको हामी सबैलाई थाहा नै छ। हरेक मानिसले कुनै पनि क्षेत्रमा यस प्रविधिको प्रयोग सरलले गर्न मिल्ने भएकाले यो अहिले मानिसहरूको घनिष्ठ साथी समेत बनिसकेको छ। सामाजिक सञ्जाल मानिसहरूको दैनिकी नित्यकर्म र जीवनको महत्त्वपूर्ण पाटोको रूपमा स्थापित भइसकेको छ। यसको गहिराइलाई हेर्ने हो भने हुन त सामाजिक सञ्जाल हाम्रो लागि वरदान होला, तर यस विषयको गहिराइलाई हेर्ने हो भने सामाजिक सञ्जालको प्रयोगले गर्दा विद्यार्थीहरू टाउको दुख्ने, आँखा दुख्ने जस्ता समस्याहरूबाट पीडित छन्। अहिलेको वर्तमान समयलाई हेर्ने हो भने किताबी ज्ञान सँगसँगै सामाजिक मैत्री प्रविधिको पनि सुरुवात भइसकेको छ। त्यसले विद्यार्थीहरूमा ठुलो प्रभाव पारिरहेको छ। आफै परिश्रम नगरी सामाजिक सञ्जालबाट काम चलाउने गर्नाले विद्यार्थीहरू आफै निर्णय लिन सकिरहेका छैनन्। यसले गर्दा विद्यार्थीहरूमा ठुलो प्रभाव परिवर्तनहरू पनि आइरहेको छ। जस्तै सामाजिक सञ्जालको प्रयोगले गर्दा विद्यार्थीहरू एक्लै बस्न रमाउने, ठुलोभन्दा सानो समूह बनाउने, पढभन्दा झनक्क रिसाउने आदि हुन्। यसरी अधिकांश घरमा फोन चलाउने, ठुलोभन्दा सानो समूह बनाउने, एक्लै बस्न रमाउने, फेसबुकमा रमाउने, साथीहरूसँग कुरा गर्न रमाउने जस्ता क्रियाकलापले गर्दा विद्यार्थीहरूमा ठुलो प्रभाव आइरहेको छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने सामाजिक सञ्जालमा विद्यार्थीहरूले जीवन उपयोगी कुरा भन्दा पनि जीवनले नकारात्मक पार्ने कुराहरू बढी ग्रहण गरिरहेका छन्। हामी कति खुसी हुन्छौँ, युट्युबमा, फेसबुकमा, टिकटकमा भिडियो फोटो हाल्छौँ र छिन छिनमा हेर्छौँ कति लाइक आयो, कति कमेन्ट आयो भनेर। हामीलाई यदि 100वटा राम्रो कमेन्ट आयो भने, एउटा मात्र नराम्रो कमेन्ट आयो भने हामीमा हिंसाको भाव उत्पन्न हुन्छ, हामीलाई रिस उठ्छ र त्यहाँ दुश्मनी पनि हुनसक्छ। हामी भेट्दै यसै समय भइरहेका छौँ। सञ्जालको अनियन्त्रित प्रयोगले गर्दा अनेकौँ रोगहरू जन्मिरहेको छ। PUBG, Free Fire, video game जस्ता गेमहरू खेल्न नपाएर आफूलाई जन्म दिने आमा बुवाको समेत हत्या गरेको थुप्रै उदाहरणहरू अझै पनि यसै युवावस्थामा ताजै छ। यसरी 8 वर्षको बच्चा 18 घन्टासम्म सामाजिक सञ्जाल हेर्छ भने उसको मस्तिष्कले कसरी काम गर्ला? हामी आफै सोचौँ न। खासमा हामीले चलाउनु पर्ने कुराले नै हामीलाई चलाइरहेको छ। हामी सामाजिक सञ्जालको दास भएका छौँ, नोकर भएका छौँ। यदि हाम्रो आँखा नै स्वस्थ छैन भने हामी कसरी हेर्ने त सामाजिक सञ्जाल? यो अन्डाले हात्ती छामे जस्तो नहोस् हामी विद्यार्थीको जीवन। त्यसर्थ हामी विद्यार्थीले सामाजिक सञ्जाललाई जीवन उपयोगी बनाउन सक्दो प्रयास गर्नुपर्छ। यो एउटा प्रतियोगिता हो। म जस्तो थुप्रै प्रतियोगी साथीहरू अब्बल हुनुहुन्छ। आदरणीय निर्णायक मण्डलज्यूले न्यायको मूर्तिमा रही दुधको दुध र पानीको पानी छुट्याई निर्णय पक्कै पनि लिनुहुन्छ भन्दै यी मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।